बफ अचार मासु बिना भात नखानेहरूको लागि स्पेसल भिडियो।
हेलो, नमस्ते, welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र म आज चाहिँ बफ अचार कसरी बनाउने भनेर रेसिपी सेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यो चाहिँ मैले अलरेडी यो बफ काटेर राखेको थिएँ। तेल चाहिँ मैले बसालिसकेँ अनि तेल तातेपछि चाहिँ अब हामी यो काटेर राखेको यो बफ राङ्गा पनि भन्छ यसलाई चाहिँ, फलमासुको बनाउँछ हैन, छालाहरू चाहिँ मिल्दैन। अब यसलाई चाहिँ हामी तेलमा तार्छौँ। हजुरहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कत्रो कत्रो अब पिस खानुहुन्छ त्यही अनुसारले चाहिँ कट गर्दा हुन्छ है। यसरी अब तेल तातेपछि चाहिँ झ्वाइँ लगेर तेलमा यसलाई तार्ने अनि बेला बेलामा चाहिँ चलाइराख्नुपर्छ। अनि अलिक चिसो हुँदाखेरि चाहिँ यो पड्किन्छ नि त, अनि बिस्तारै चलाउनुपर्छ। धेरै हाई हिट गर्दाखेरि पनि डढ्ने चान्सेस हुन्छ। बिस्तारै टिक्क मिडियम फ्लेममा चाहिँ हामीले यो मासुलाई चाहिँ हामीले तार्ने अनि त्यसपछि अलि रातो रातो भएपछि चाहिँ यसलाई निकाल्नुपर्छ है त। जस यस्तो गाह्रो चाहिँ छैन, हाम्रो जस किचनमै भएको अब मसलाहरूबाट नै हामीले इजिली बफको पिकल चाहिँ बनाउन सकिन्छौँ है। अब हेर्नुहोस् त, यो मासु चाहिँ यसरी रोस्ट भएपछि चाहिँ यस्तो रातो रातो भएपछि चाहिँ यसलाई निकालेर तारेर एउटा भाँडामा खनाउने। हेर्दै खाउँ खाउँ छैन त साथीहरू, झन् अहिले अचार बनाएपछि त यस्तो मिठो हुन्छ है। मैले चाहिँ प्रायः बनाइरहेको हुन्छु। चिकनको भन्दा पनि मलाई चाहिँ बफको चाहिँ अलि मनपर्छ। चिकनको चाहिँ अलिक गनाएको जस्तो लाग्छ, बफको चाहिँ यसरी बनाउँदा चाहिँ दामी हुन्छ। जस खानामा कहिलेकाहीँ मासु नहुँदाखेरि चाहिँ मासुको जे स्वाद भुलाइदिन्छ क्या यो अचार। अलिकति मात्र खायो भने तपाईँको खाना यस्तो सुलुप सुलुप रुच्छ कि है। यो चाहिँ सेकेन्ड लटको मैले यो मासु तारेको। अब यसरी नै हो तार्ने चाहिँ है, त्यस्तो गाह्रो चाहिँ छैन। यस्तो हुन्छ अब फाइनल लुक अफ मैले त्यो अलरेडी तारेर राखेको मासुको यतिको भयो। अनि अझ म यसलाई चाहिँ सानो सानो पिस बनाउँछु। यतिकै गर्दाखेरि चाहिँ मसला छिर्न अलिक गाह्रो हुन्छ। अनि the main important मसला भनेको चाहिँ हो धनियाँ, जिरा अनि अदुवा लसुनको पेस्ट हो। अनि रातो खोर्सानी हुन्छ नि, सुकेको खोर्सानी, त्यसलाई भुटेर सबै मिक्सरमा पिसेपछि चाहिँ यसरी अब म चाहिँ यो फेरि यो मसलालाई चाहिँ मजाले भुट्छु है। सबभन्दा अचार बनाउँदाखेरिको मुख्य पात्र भनौँ कि अब के भनौँ होइन, जस अचारलाई एकदम स्वादिलो बनाउने मसला भनेको चाहिँ यही हो। यसलाई चाहिँ मजाले तेलमा फ्राई गर्ने अनि त्यहाँबाट अब स्वाद अनुसार हजुरहरूले बेसार, नुन होइन, अब खोर्सानी त अलरेडी हुन्छ, अलि स्पाइसी खानु मन लाग्छ भने you can add त्यो चिल्ली पाउडर पनि है। अनि जिरा अनि अलिकति तपाईँको मैले चाहिँ तोरीको तेल हालेको थिएँ स्वादको लागि, अनि त्यसले चाहिँ अलिकति फ्लेभर ल्याउँछ नि त तोरीको त्यो भुटेको तोरीको तेलले। अनि यसरी मजाले यो मसला चाहिँ फ्राई गरेर पाक्ने गर्नुपर्छ क्या। अनि यो पाक्ने भएपछि चाहिँ अघि हामीले काटेर राखेको सानो सानो पिस गरेर राखेको बफलाई चाहिँ अनि यसमा हालेर चलाउने हो। अनि लास्टमा चाहिँ तपाईँले अब अलिकति अमिलो खान मन छ भने चाहिँ अनि अलिकति कागती निचोरेर हाल्दा हुन्छ, त्यस्तो गाह्रो चाहिँ छैन। जुस यो चाहिँ लङ टाइम स्टोरेज गरेर राख्नु पनि सक्नुहुन्छ हजुरहरूले है, त्यस्तो बिग्रिने चाहिँ हुँदैन, त्यस्तो ढुसी आउने त्यस्तो हुँदैन मजाले। त्यही भएर तेल चाहिँ अलि राख्नुपर्छ। अझ म त यसमा अलि पुगेको छैन, अहिले फेरि म तेल एड गर्छु। अनि त्यसपछि म चाहिँ सिसामा खनाएर राख्छु। अनि खाने बेलामा चाहिँ चस्स चस्स होइन, कतिखेर खान मन लाग्छ टक्क लिएर खाने हो। हेर्नुहोस् यतिको भइसकेको छ, तर म अझै फ्राई गर्छु। अनि यसलाई अलिक, किनकि मसला छिर्नु पऱ्यो नि त, यत्तिकै अब फ्राई गरेर त्यत्तिकै निभायो भने त छिर्दैन। अब बिस्तारै सानो गरेर यसलाई मजाले चलाउने अनि बिस्तारै मसला पनि छिर्दै गर्छ होइन। अनि त्यसपछि चाहिँ हाम्रो बफको अचार रेडी हुन्छ गाइज। I hope हजुरहरूलाई जस यो भिडियोले पनि केही न केही हेल्पफुल हुन्छ होला if you are trying to make buff अचार होइन। त्यही भएर चाहिँ मैले रेसिपी सेयर गरेको, एकचोटि ट्राई गर्नुहोस् होला होइन। सबको आफआफ्नो रेसिपी त हुन्छ होइन, त्यही पनि एकचोटि यो स्टाइलले पनि ट्राई गर्नुभयो भने चाहिँ you will not regret and do not forget to subscribe to my channel. Bye bye.